स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। समूह नेपाली सरले लेख्नुभएको छ, सागर डिस्टिलरीको पनि भिडियो ल्याउनु पर्यो भनेर लेख्नुभएको थियो। सुरु गरौँ सागर डिस्टिलरीको आजको कारोबार रकमबाट। कम्पनीको सेयरले चाहिँ आज लगातार दोस्रो पटक सर्किट लगाएको छ। कम्पनीको सेयर आज प्रिओपनमा -5.60 पैसाले घटेर 345.8 पैसामा यसको 10 किताको कारोबार भएको थियो। अब यो चाहिँ लगानीकर्ताहरूले किन चाहिँ यसलाई माइनस लगाएर सेल गर्नुभयो त्यो चाहिँ मैले बुझ्न सकिनँ, किन भन्दाखेरि कम्पनीको सेयरले अझै पनि 8-10 वटा सर्किट यसले मजाले लगाउनेछ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी प्रिओपनमा सेल नगर्नुहोला। र आज दिनभरिमा कम्पनीको सेयरमा 90 किताको कारोबार भएको थिएन। आजको यसको टर्नओभर 33,401 रुपियाँको आएको थियो। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 64ले 40 किता बाई गरेको छन्। टप सेलमा ब्रोकर नम्बर 32ले, त्यस्तै 34ले, 38ले, 45ले, 49ले, 5ले गरेर सबैले 10-10 किता चाहिँ कम्पनीको सेयर के गरेको छन्, सेल गरेको छन्। धेरैवटा ब्रोकरबाट चाहिँ कम्पनीमा के भएको छ त सेलिङ आएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 4,19,000सम्मको बाई डिमान्ड आएको थियो, जुन चाहिँ यो गएको चारवटा कम्पनीको चाहिँ सबैभन्दा धेरै बाई डिमान्ड चाहिँ यही कम्पनीमा आएको छ। र आज दोस्रो दिन कम्पनीको सेयरले 9.99%ले सर्किट लगाएर पर किता 35.1 पैसाले बढेर कम्पनीको सेयर मूल्य 386.5 पैसा पुगेको छ। आज दोस्रो दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ आफ्नो लगानीसहित लगानीकर्ताहरूले चाहिँ आज 3,865 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 351 रुपियाँ चाहिँ प्रोफिट गर्नुभएको छ। त्यस्तै दोस्रो दिनसम्म चाहिँ के कति किताको कारोवार भयो, जुन यो हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको सेयरको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 13,45,640 कितामा दोस्रो दिनमा कम्पनीको सेयरमा जम्मा टोटल 190 किताको कारोबार भएको छ। र कम्पनीको सेयरमा हिजोको तुलनामा आज 10 किता के भएको छ त कम कारोबार भएको छ। हिजो 100 किताको कारोबार भएको थिएन, आज 90 किताको कारोबार भएको छ। लगानीकर्ताहरूले चाहिँ स्ट्रङ होल्ड गर्नुभएको छ। र आइपिओ होल्डरसँग अझ कति किता होल्ड छ त यो कम्पनीको सेयर भन्दाखेरि चाहिँ 13,35,161 किता अझै पनि लगानीकर्तासँग चाहिँ होल्ड रहेको छ। र यो कम्पनीको सेयर चाहिँ अहिले लिस्टेड भएको कम्पनीहरूसँग चाहिँ तुलना नगरौँ, किन भन्दाखेरि चाहिँ अहिले लिस्टेड भएका कम्पनीको सेयर के छन् त सबै हाइड्रो सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ हामीले अरू कम्पनीसँग चाहिँ तुलना गर्न मिल्दैन। मैले तपाईँलाई भन्दै आएको छु दैनिक अपडेट चाहिँ किन हेर्ने। केशव कार्की सरले लेख्नुभएको छ कतारबाट भनेर लेख्नुभएको छ। कतिपय साथीहरूले चाहिँ दिउँसो के भइरहेको छ नेप्से हेर्न पनि पाउनुहुन्न होला, त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ दैनिक अपडेट चाहिँ हेर्नुहोला जतिजनालाई परेको छ र कतिसम्म फाइदा होला। हामी यसको बारेमा कुरा गर्नुभन्दा अगाडि सजिलो ज्ञान हेर्ने साथीहरूको कमेन्टलाई लिन्छु। कृष्ण वाग्ले सरले लेख्नुभएको छ के को 800 भन्ने हो 1500 हो भनेर लेख्नुभएको छ। त्यस्तै लक्ष्मी मगर मिसले लेख्नुभएको छ 20 के है साथीहरू भनेर लेख्नुभएको छ। अब के हुन्छ भन्दा चाहिँ सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई चाहिँ मैले पहिलो टार्गेट चाहिँ 800 पर किता राखिदिएको थिएँ, किन भन्दा चाहिँ अहिले नेप्सेको सिनेरियो हेरेर लगानीकर्ताहरूले चाहिँ स्ट्रङ होल्ड गर्नु हुँदैन होला भनेर तपाईँहरूलाई मैले त्यो भनेको। र 800मा मैले सेल गर्ने चाहिँ भनेको होइन, हामी 800सम्म चाहिँ पहिलो टार्गेट राखेर हेरौँ एकचोटि भनेर भनेको, ठिकै छ। अब सागर कम्पनीको पहिलो टार्गेट चाहिँ कति राख्ने कमेन्ट गर्नु होला। सबैको एउटै टार्गेट भएमा हामी एउटै टार्गेटलाई चाहिँ फलो गर्नेछौँ। र दिपेश सरले लेख्नुभएको छ बुङ्गलको पनि भिडियो हाल्नु पर्यो भनेर लेख्नुभएको छ। अब सुरु गरौँ साथीहरू बुङ्गल कम्पनीको पहिलो कारोबार रकमबाट। आज कम्पनीको सेयर चाहिँ यसको पहिलो ओपनिङ रेन्ज चाहिँ 302.4 पैसा तोकिएको थियो र प्रि ओपनमा नै यसको 302.4 पैसामा यसको 40 किताको कारोबार भएको थियो। यो भनेको एकदमै धेरै लगानीकर्ताहरूले चाहिँ के बुझ्नु हुँदैन भने पहिलो दिनमा नै तपाईँहरूको कम्पनीको सेयर चाहिँ नकारात्मक सर्किट लाग्दैन, अहिले तपाईँहरूले यसरी सेल गर्नुपर्ने आवश्यकता छैन। र आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 190 किताको कारोबार भएको छन्। आजको यसको टर्नओभर 61,389 रुपियाँको आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 14ले 120 किता बाई गरेको छन्। टप सेलमा ब्रोकर नम्बर 58ले 60 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 75,295 किताको बाई डिमान्ड आएको थियो। आज पहिलो दिन नै कम्पनीले 9.99% सर्किट लगाएर पर किता 30 रुपियाँ 20 पैसाले बढेर कम्पनीको सेयर मूल्य 332.6 पैसा पुगेको छ। आज पहिलो दिनमा चाहिँ बुङ्गल हाइड्रो पावर कम्पनीको चाहिँ 10 किता आइपिओ पर्ने र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ लगानीसहित 3,326 रुपियाँ चाहिँ कमाउनु भएको छ। त्यस्तै पहिलो दिनमा चाहिँ के कति किताको कारोबार भयो, अहिले तत्काल कारोबार हुने सेयर यसको नेप्सेमा 83 लाख किता चाहिँ यसको लिस्टेड भए तापनि हामीले अहिले तत्काल कारोबार गर्न मिल्ने भनेको वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि र सर्वसाधारणको लागि छुट्याइएको 19,09,000 किता मात्र अहिले तत्काल हामीले चाहिँ के गर्न पाइन्छ त कारोबार गर्न पाइन्छ भने आज पहिलो दिनमा नै 19,09,000 कितामध्ये 190 किताको चाहिँ के भएको छ त सेल भएको छ। र बुङ्गल कम्पनीको सेयरलाई चाहिँ मावलिङ र दलमखोला कम्पनीको पहिलो दिनको कारोबार रकमसँग हेरौँ। माब्लिङ कम्पनीमा त पहिलो दिनमा 110 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 349 रुपियाँ हुँदाखेरि त्यस्तै धर्मखोला हाइड्रो पावर कम्पनीको सेयरमा चाहिँ 460 किताको पहिलो दिनमा कारोबार भएको थियो, जसको मार्केट प्राइस 442 हुँदा र माब्लिङ कम्पनीको सेयर चाहिँ 13,75,999 किता रहेको छ भने बुङ्गल हाइड्रो पावर कम्पनीको सेयरमा चाहिँ कति छ त 19,09,000 किता रहेको छ। र साथीहरू, बुङ्गल कम्पनीको पहिलो टार्गेट चाहिँ हामीले 550 पर किता राखौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।